स्वागत छ मेरो च्यानलमा। सधैँ चाहिँ आज हाम्रो स्वास्थ्यको लागि अत्यन्त उपयोगी, जसले हामीलाई स्वस्थ राख्न मद्दत गर्छ हो त्यस्तो जडीबुटी, हर्ब्स वा हाम्रो दैनिक जीवनमा हामीले प्रयोग गरिरहेको तर महत्त्वको बारेमा अथवा कसरी प्रयोग गर्नुपर्छ भनेर पुरा जानकार नभएको वनस्पतिको बारेमा जानकारी लिएर आएको छु। यो मैले देखाइरहेको वनस्पति हो फेमस पानको पत्ता। पान भनेर नचिन्ने सायदै कोही व्यक्ति होला, पान नखाएको व्यक्ति पनि सायदै कोही होला। कुनै कुनै ठाउँमा विशेष गरेर इन्डियाको बनारस जस्तो ठाउँ त पानकै लागि मात्र प्रसिद्ध छ, यानि कि पान खानैको लागि त्यहाँ मान्छे जाने गर्छन् भने त्यहाँको प्रत्येक व्यक्तिको मुखमा 24 घन्टा पान चबाइरहेको देखिन्छ। आखिर पान खानुको के महत्त्व छ त? पानलाई कसरी खाँदा हामीले चाहिँ स्वास्थ्य लाभ गर्न सक्छौँ? आउनुहोस् चर्चा गरौँ। पहिलो कुरो त पानको सेप हामीले हेऱ्यौँ भने पानको सेप मुटु आकारको हुन्छ, यानि कि यसले हाम्रो कहीँ न कहीँ हार्टलाई, हाम्रो हृदयलाई सम्बोधन गरिरहेको हुन्छ। अथवा आयुर्वेदको एउटा पुरानो एउटा मान्यता के छ भने वनस्पतिले कसरी काम गर्छ भन्ने कुरा उसको वनस्पतिको पत्ताको जराको सेपबाट पनि हामीले चाहिँ केही विचार गर्न सक्छौँ। यसैले यसले हाम्रो मुटुको लागि निकै राम्रो काम गर्छ। अर्को कुरो डाक्टरी रूपमा अथवा वैज्ञानिक रूपमा पनि के प्रमाणित भइसकेको छ भने यसको अनुसन्धानबाट पानमा त्यस्ता चिजहरू, त्यस्ता तत्त्वहरू पाइन्छन् जसले हाम्रो रगतलाई सफा गर्छ, हाम्रो मुटुलाई स्वास्थ्य राख्छ, मुटुको धड्कनलाई सन्तुलित गर्न मद्दत गर्छ र हाम्रो स्किनलाई पनि फाइदा पुर्याउँछ, यानि कि हाम्रो छालासँग सम्बन्धित कुरालाई पनि कम, रोगहरूलाई पनि कम गर्छ, छालालाई चम्किलो बनाउने, छालालाई तपाईँको चाहिँ राम्रो स्ट्रेस हुन नदिने, त्यसै गरी छालामा हुने दाग धब्बा जस्तो रोगहरूबाट बचाउने काममा पनि पानको पत्ता निकै नै उपयोगी रहेको छ। यस्तो उपयोगी पानको पत्तालाई हामीले चाहिँ गलत तरिकाले प्रायःजसो खाने गर्छन्। किन भन्दाखेरि पानको पत्ता कहिले पनि सुर्ती हालेर खाने होइन अथवा विभिन्न प्रकारको पदार्थहरू हालेर खाने होइन। पानको पत्तालाई खाने सही तरिका भनेको हामीले खाना खाइसकेपछि एउटा पानको पत्ता चबाएर खाने हो। वा यदि तपाईँको हड्डीसँग सम्बन्धित प्रब्लम छ, तपाईँको हड्डी कमजोर छ, तपाईँलाई क्याल्सियमको आवश्यकता छ भने पानको पत्तामा थोरै चुना पनि लगाएर खान सकिन्छ। यदि तपाईँको मुखमा चाहिँ घाउ आइरहन्छ, ओठमा घाउ आइरहन्छ भने त्यस्तो अवस्थामा पानको पत्तामा थोरै कत्था लगाएर खान सकिन्छ। ओठमा मुखमा घाउ आउँदा कत्था लगायो भने सन्चो हुन्छ। तपाईँलाई थाहा होला गाउँघरमा यो प्रयोग पनि गर्ने गरिन्छ। त्यसैले पानको पत्तामा आवश्यकता अनुसार चुना कत्थासम्म लगाएर खान सकिन्छ, तर सुर्तीजन्य पदार्थ हालेर खानु भनेको आफ्नो मृत्युलाई आफैले निमन्त्रणा दिनु जस्तै हो। त्यस चिजबाट चाहिँ हामी बच्नुपर्ने हुन्छ, त्यसरी हामीले प्रयोग गर्नु हुँदैन। पानको पत्ताको काँडा बनाएर अथवा चिया जस्तो बनाएर पिउनु पनि एकदमै राम्रो हुन्छ। पानको पत्तालाई उमालेर त्यसको चाहिँ एक दुई गिलास पानी उमालेर त्यसलाई एक गिलास बनाएर अथवा मनतातो स्थितिमा हामीले पिउन सक्छौँ। त्यसै गरी चाहिँ तपाईँको पानको पत्तालाई हामीले सुकाएर पाउडर बनाएर हामीले सानो चम्चाको एक चम्चा पानीमा हालेर त्यसरी पनि पिउन सक्छौँ। यसलाई हामीले धेरै तरिकाले उपयोग गर्न सक्छौँ, जसरी सजिलो हुन्छ त्यसरी उपयोग गरे हुन्छ। यसलाई हाम्रो शरीरमा हामीले चाहिँ जसरी पनि कन्ज्युम गर्ने हो, त्यसपछि यसलाई हाम्रो ब्लडलाई प्युरिफाई गर्छ, हाम्रो ब्लडमा भएको नराम्रो तत्त्वलाई चाहिँ यसले बाहिर निकाल्ने काम गर्छ, हाम्रो शरीरलाई ताजगी दिन्छ। नेचुरल्ली हिलिङ प्रपर्टिज भएको वनस्पतिहरूमध्ये पान पनि पर्छ। पानमा शरीरलाई पुनर्ताजगी दिने अथवा हिल गर्ने क्षमता हुन्छ। मुर्झाइसकेको, निरस भइसकेको शरीरलाई पनि यसले स्फूर्ति र ताजगी प्रदान गर्छ।